नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सर्वसाधारणको लागि खुलिरहेको ट्रेड टावर लिमिटेडको आइपिओमा आज कति आवेदन पर्यो, यो आइपिओ कतिजनाले भरे, यो आइपिओ कतिजनालाई पर्छ, यो भर्ने मिति कहिलेसम्म रहेको छ, त्यसैगरी अहिले वैदेशिक रोजगारीतर्फ खुलिरहेको विकास हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा आजसम्म कति आवेदन पर्यो, यो आइपिओ कहिलेसम्म भर्न पाइन्छ र यो आइपिओ कतिजनालाई पर्छ, यी दुईवटा कम्पनीको पछिल्लो अपडेट के छ त्यसको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ है त। साथीहरू, अहिले चाहिँ दुईवटा आइपिओ खुलिरहेको छ। एउटा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि विकास हाइड्रोपावर कम्पनी लिमिटेडले आइपिओ जारी गरिरहेको छ भने अर्को चाहिँ सर्वसाधारणको लागि ट्रेड टावर लिमिटेडले आइपिओ जारी गरिरहेको छ। अब यी दुईवटा कम्पनीले कति कति किता आइपिओ खुलाएका हुन्, आजको मितिसम्म कति आवेदन पर्यो, कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा एकपटक जानकारी लिउँ। सबैभन्दा पहिला ट्रेड टावर लिमिटेडबाट जानकारी लिउँ है त। जस्तै यो ट्रेड टावर लिमिटेडले चाहिँ जेठको 14 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको छ। यो कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,97,169 किता, सामूहिक लगानी कोषको लागि 1,98,584 किता र कर्मचारीको लागि 79,433 किता सेयर निष्कासन गरेर यी सबैको बाँडफाँड गरिसकेको छ। अहिले दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यसले चाहिँ जेठको 14 गतेदेखि आइपिओ निष्कासन गरेको, यो भर्ने समय चाहिँ जेठको 19 गतेसम्म रहेको छ। र यो आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ इक्रा नेपालले यो कम्पनीलाई इक्रा एनपी रेटिङ BB- प्रदान गरेको छ। यसले चाहिँ यो कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यो कम्पनीको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। र यसरी चाहिँ यो जेठको 14 गतेदेखि खुलिरहेको ट्रेड टावर लिमिटेडले कति आइपिओ निष्कासन गरेको छ त? यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 81,56,09,700 रुपैयाँ बराबरको 48.69% दरले हुन आउने 39,71,69,300 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 39,71,693 किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो। र अहिले चाहिँ कम्पनीले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ जारी गरिरहेको छ। यो कम्पनीले चाहिँ 32,96,50,519 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 32,96,505 किता आइपिओ निष्कासन गरिरहेको छ। यो भर्ने समय चाहिँ जेठको 14 गतेदेखि 19 गतेसम्म रहेको छ। यो आइपिओमा आज जेठको 15 गतेसम्म कति आवेदन पर्यो त? यो ट्रेड टावर लिमिटेडको आइपिओ चाहिँ आज जेठको 15 गते बेलुकासम्मको अपडेट अनुसार 1,20,09,890 किता सेयर माग भइसकेको छ। 9,88,675 जनाले यो आइपिओ आजसम्म भरिसकेका छन्। यो आइपिओ चाहिँ जम्मा 3,29,650 जनालाई 10 किताको दरले पर्छ। तर आज दोस्रो दिनसम्म आइपुग्दा नि 9,88,675 जनाले यो आइपिओ भरिसकेका छन्। अब यो आइपिओ भर्ने समय चाहिँ जेठको 19 गतेसम्म रहेको छ। तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ भने यो आइपिओ भर्नुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब त्यसै गरी अहिले विकास हाइड्रो पावरले पनि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिरहेको छ। यसले चाहिँ 3,54,550 किता आइपिओ निष्कासन गरिरहेको छ र आज जेठको 15 गते बेलुकासम्म आइपुग्दासम्म चाहिँ 59,186 जनाले यो आइपिओ भरिसकेका छन्। 13,74,590 किता सेयर माग भइसकेको छ। यो विकास हाइड्रो पावर लिमिटेडले चाहिँ जेठको 6 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिरहेको छ र यो भर्ने समय चाहिँ जेठको 20 गतेसम्म रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा अहिले खुलिरहेका दुईवटा आइपिओ विकास हाइड्रो पावर लिमिटेडको वैदेशिक रोजगारीतर्फको र ट्रेड टावर लिमिटेडको सर्वसाधारणतर्फको यी दुईवटा कम्पनीको आजसम्ममा कति आवेदन पर्यो, कतिजनाले आइपिओ भर्यो, अब यो आइपिओ भर्ने समय कहिलेसम्म छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।